म चाहिँ भारतमा बस्थेँ। म चाहिँ एउटा सामान्य चाहिँ होटेल रेस्टुरेन्टमा चाहिँ के अरे सेफ थिएँ। अनि पछि गर्दा गर्दै जाँदाखेरि आफ्नो मैले चाहिँ बेकरी, जर्मन बेकरी पनि खोलेँ। अनि भारतको मनाली भन्ने ठाउँमा, अनि चाहिँ के अरे भारतको चाहिँ विजयनगर हम्पी भन्ने ठाउँमा मैले क्याफे पनि खोलेँ। सबै चिज गरेर अनुभव गरिसकेपछि अनि मलाई वैराग्य आयो। अनि मैले महापुरुषहरूको जीवनी
ती व्यापारहरूमा घाटा लाग्यो?
होइन, घाटा नाफा त त्यो व्यापारमा भइरहन्छ।
होइन, मैले यहाँसँग भनेको चाहिँ जस्तो ती व्यापारहरूमा घाटा लागेर पनि वैराग्य उत्पन्न भयो होला कि भनेर सोध्ने, त्यस्तो होइन।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो घाटा लगाएर होइन, पर्फेक्ट थियो, राम्रो थियो, ऊ थियो, तर मलाई त्यसमा सन्तोक लागेन। जन्म दिने आमा र जन्मेको भूमि स्वर्गभन्दा प्यारो हुन्छ, त्यसलाई म कदापि भुल्न सक्दिनँ।
आमा हुनुहुन्छ?
हजुर, मेरो
आमासँग भेट भएको छ बाबाजी भइसकेपछि?
होइन भइरहन्छ, मेरो गुरुजीको आज्ञा छ, मातापिता गुरु हुन्, पहिला गुरु, उनलाई बेला बेलामा दर्शन दिन पाइन्छ र उहाँको पनि दर्शन गर्न हुन्छ।
आमा बुवाको दर्शनका लागि जानुहुन्छ, के भन्नुहुन्छ आमा बुवाले?
हजुर, होइन ठिकै भन्नुहुन्छ। अब पहिले पहिले त टेन्सन भयो, संसारी मान्छेलाई ज्ञान हुँदैन होइन, किन भयो, कसरी भयो, यस्तो मान्छे चाहिँ यस्तो इन्टेलिजेन्ट मान्छे, यस्तो कमाउने मान्छे यसरी किन भयो? अब संसारी मातापितामा पनि स्वार्थ हुन्छ, छोराछोरीमा पनि स्वार्थ हुन्छ। आफू जस्तो छ उसले उस्तै बनाउन चाहन्छ।
त्यो छोड्दाखेरि तपाईँमा एकखालको के वैराग्य उत्पन्न भयो भन्ने कि के भन्ने त्यति बेलाको वैराग्य?
वैराग्य उत्पत्ति, वैराग्य।
जब तपाईँमा त्यो वैराग्य उत्पन्न भयो नि, वैराग्य उत्पन्न भएका त्यो बखतमा तपाईँले आफ्नै आमाको त्यो अनुहार नै सम्झिनु भयो होला, आफ्ना बाबाको त्यो अनुहार पनि सम्झिनु भयो होला, अनि आफ्ना ती बाल सखाहरूको पनि सम्झिनु भयो होला, या केहीको पनि आएन तपाईँमा? नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, खास संवादको आजको अङ्कमा हामीले स्टुडियोमा एकजना बाबाजीलाई निम्त्याएका छौँ। उहाँ सुरुमा स्टुडियोमा आउन आनाकानी गरिरहनु भएको थियो। म किन स्टुडियो जाने भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। जब हामीले भन्यौँ कि पवित्र पाशुपत क्षेत्रमा महाशिवरात्रिका लागि धेरै बाबाजीहरू आउनु भएको छ, हामी बाबाजीहरूका सन्दर्भमा केही बुझ्न चाहन्छौँ, तर पाशुपत क्षेत्रमा भेटिएका कतिपय बाबाजीहरू जो राम्रोसँग हामीसँग प्रस्तुत भइरहनु भएको छैन, त्यसैले तपाईँसँग हामी खास कुरा गर्न चाहन्छौँ। किन बाबाजी बन्दा रहेछन् मान्छेहरू, अनि बाबाजी बनिसकेपछि के हुँदो रहेछ, अनि महाशिवरात्रि पर्वको महत्त्व के रहेछ र बाबाजीहरूको जीवनशैली कसरी व्यतीत भइरहेको हुँदो रहेछ, हामी यो स्टुडियोमा नै गएर बुझ्न चाहन्छौँ भनिसकेपछि उहाँ हामीसँग कुराकानीका लागि राजी हुनुभयो र हामीले उहाँलाई स्टुडियोमा लिएर आयौँ। म हाम्रा आजका अतिथि श्री योगीराज वनखण्डी बाबाजीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
स्वागत छ, जय शम्भु जय।
जय शम्भो। आराम हुनुहुन्छ?
हजुर,
तपाईँ पाशुपत क्षेत्रमा हुनुहुन्थ्यो, कहिले आउनुभयो या तपाईँ यही पाशुपत क्षेत्रमा नै बस्नुहुन्छ? हामी खास त्यति डिटेलमा थाहा थिएन होइन, यहाँसँग मैले यही प्रश्न गरेँ मैले यहाँसँग सुरुमा।
होइन म चाहिँ देवघाटदेखि आएको स्पेसल शिवरात्रिको लागि। हर साल आइरहन्छु म यहाँनिर।
कति वर्ष भयो हो महाशिवरात्रिमा आउन लाग्नुभयो?
8 वर्ष जति भयो लगातार आउनु लाग्यो।
8 वर्ष।
हजुर,
यहाँ बाबाजी भएकै 8 वर्ष भयो कि या शिवरात्रिमा
शिवरात्रिको लागि मात्रै, बाबाजी भएको त बढी भयो
भन्न मिल्छ? कति वर्ष भयो यहाँ बाबाजी हुनुभएको?
भन्न मिल्छ, 12 वर्ष भयो।
12 वर्ष भयो।
हजुर,
12 वर्ष अगाडिको यहाँको जीवनशैली कस्तो थियो, के गर्नुहुन्थ्यो?
होइन म एउटा संसारी थिएँ, मतलब एउटा संसारी थिएँ, जीवनशैली जस्तै गृहस्थी थिएँ भन्नुपर्छ, जस्तै संसारी मान्छे थिएँ, संसारी जस्तै कमाएर खाने व्यक्ति थिएँ।
के त्यस्तो घटना के भयो या केले छोयो ताकि तपाईँ त्यो आजभन्दा 12 वर्ष अगाडि तपाईँले निर्णय गर्नुभयो कि अब यो सांसारिक होइन, यो जीवन होइन, म फरक खालको जीवन व्यतीत गर्छु भनेर लाग्यो तपाईँलाई?
यो मलाई चाहिँ लाग्यो, मलाई चाहिँ अनुभव भयो, ज्ञान भयो, संसारको विषयमा चाहिँ ज्ञान भइसकेपछि चाहिँ मलाई चाहिँ यथार्थको खोजीमा चाहिँ म धेरै दृढचित्त भएँ। यथार्थको खोजीमा, वास्तविक यो संसार सपना तुल्य हो, वास्तविक संसारमा कुनै सार छैन भन्ने मलाई चाहिँ मेरो आत्माले दर्शाइसकेपछि अनि मैले त्यो गृहस्थी जीवन त्यागेर
केही घटनाले छुनुपर्छ होला होइन, केही कुराले छोएर होला या
होइन छुन त्यस्ता खालका बिना कारण त कोही पनि हुँदैन, तर त्यस्ता खालका मलाई केहीले पनि छोएन।
किन छोएन भने म पूर्वजन्मको पनि योगी थिएँ। जब मेरो संस्कार, मेरो चाहिँ के अरे संस्कार मेरो पुण्यको वृद्धि भयो, त्यसपछि मलाई भित्रबाट ज्ञान भयो। भित्रबाट ज्ञान भइसकेपछि यथार्थ बुझिसकेपछि अनि संसारतिर लागेर कुनै सार छैन भन्ने थाहा भएपछि बाबाजी अब आफ्नो मुक्तिको खोज गर्नुपर्छ र आफ्नो उद्धार गर्नुपर्छ भन्ने मलाई जिज्ञासु भित्रबाट जाग्यो।
सांसारिक जीवनमा थिएँ होइन, त्योभन्दा यो बाटो ठिक लाग्यो र म यतातिर आएँ भनेर भन्नुभयो। हुन त अलिकति व्यक्तिगत प्रश्न होला, भन्न मिल्दैन भने म सुरुमै माफी पनि चाहन्छु यहाँसँग है।
होइन, त्यो मिल्छ त, त्यस्तो केही होइन,
जस्तो म अलिकति मात्रै ममा लागेको जिज्ञासा, मैले किन माफी पनि चाहन्छु भन्यो भने कतिपय बाबाजीहरू के भन्नुहुन्छ भने मेरो व्यक्तिगत जीवनका सन्दर्भमा त्यति खोजी नीति नगर्नुहोस् भनेर भन्नुहुन्छ र यहाँसँग
त्यस्तो केही होइन। सच्चाइ सच्चाइ भने सच्चाइ नै हुन्छ, सच्चाइ भन्न मिल्छ।
तपाईँ यो जीवन होइन, अहिले तपाईँको जुन यो रूप छ, योभन्दा अगाडि तपाईँ भन्नुभयो सांसारिक जीवन, तर कस्तो खालको जीवन व्यतीत गरिरहनु भएको थियो?
हजुर, होइन, एकदम राम्रो
यहाँ विवाहित हुनुहुन्थ्यो कि अविवाहित हुनुहुन्थ्यो कि यहाँको परिवारमा को को हुनुहुन्थ्यो भनेर मैले त्यो सोधेँ।
होइन, सबै मेरो परिवारमा सबै थिए। म एकदम राम्रो खालको जीवन व्यतीत गर्थेँ र त्यो चाहिँ मलाई चाहिँ एउटा बाबाजीको दर्शन भयो र मैले चाहिँ दुई प्रकारको मान्छेको रिसर्च गरेँ, गरिबको अमिरको। रिसर्च गर्दाखेरि गरिबलाई पनि सुखी देखिनँ, अमिरलाई पनि सुखी देखिनँ र सुख कहाँ छ भन्ने विषयमा मेरो चाहिँ जिज्ञासु जाग्यो। जागिसकेपछि अनि मैले चाहिँ मठ मन्दिरमा बाबाजीहरूमा त्याग वृत्तिले सुख देखेँ र त्यसमा मलाई चाहिँ चाहना बढ्यो। त्यसपछि चाहिँ म बाबा हुन बाध्य भएँ।
कति वर्षको उमेरमा बाबा हुनुभयो?
म चाहिँ 25 वर्षको उमेरमा मलाई वैराग्य आयो भित्रबाट, ठुलो कुरा पहिला। त्यसपछि म त्याग गरेँ, त्यसपछि म भ्रमण गरेँ, त्यसपछि म घुमिरहेँ तीर्थमा, त्यसपछि म सद्गुरुको खोजीमा 2 वर्षसम्म हिँडिरहेँ। ठुला ठुला वनमा चाहिँ कन्धाराहरूमा चाहिँ निवास गरेँ गुफामा साधनाको लागि। मान्छेभन्दा कोसौँ दूर रहेर चाहिँ के अरे आफ्नो भगवान् शिवजीको खोजमा लागिरहेँ। अनि त्यसपछि चाहिँ नि अहिले फिलहाल चाहिँ नि मान्छेको नजिक आउने, मान्छेसित चाहिँ बोल्ने, मान्छेसित चाहिँ के अरे भक्त सज्जनको नजिकमा बस्ने गर्न थालेँ। नत्र पहिले चाहिँ मेरो सुरु सुरुको उसमा म जङ्गलमै बसेँ र लगातार म 9 वर्ष चाहिँ जङ्गलमा बसेँ।
9 वर्ष जङ्गलमै बस्नुभयो।
जङ्गलमै व्यतीत हो, नमागिकन, कसैसित हात नफैलाइकन, कसैसित चाहिने आफ्नो समस्या नदेखाइकन, जो दिन्छन् परमात्माले हर इच्छाले जे दिन्छ, जे प्राप्त हुन्छ त्यही ग्रहण गरेर आफ्नो जीवन व्यतीत गरेँ। र अहिले पनि त मेरो चाहिँ त्यही छ, कसैसित मैले अहिलेसम्म हात पनि फैलाएको छैन, कसैसित मेरो समस्या राखेको पनि छैन।
तपाईँले यो जीवन,
एक आशा रामजी से दूजा नाता तोड्दी। अब संसारी मान्छेसित के आशा गर्नु छ? जब भगवान्कै शरणमा समर्पित भइसकेपछि अरू त आशै केही पनि छैन। तेरा तुझको अर्पण क्या लागे मेरा, उसले जे गर्छन् गर्छन्, उहाँको इच्छा, उहाँको हातमा छ जन्म मृत्यु भनेको, अरू कसैको हातमा छैन। उहाँ नै मेरो भावी हो, अरू कोही नै भावी होइन।
तपाईँ जुन 25 वर्षको उमेरमा यो जीवन व्यतीत गर्ने जुन निर्णय गर्नुभयो तपाईँले, त्यो 25 वर्षको उमेर होइन, एउटा युवा उमेर, एउटा जुन सांसारिक जीवनको अझ धेरै एक हिसाबले भन्यो भने प्यास लाग्ने उमेर होइन, त्यो उमेरलाई त्यो जुन सांसारिक जीवनको जुन मोह हुने त्यो क्षणलाई चटक्कै छोडेर यो खालको जीवनमा प्रवेश गर्नका लागि गरौँ कि नगरौँ कि, गरौँ कि नगरौँ कि भन्ने त्यो दोमन भएको थियो कि थिएन कि
हजुर हजुर, त्यस्तो होइन, थिएन, मेरो थिएन। मैले चाहिँ मेरो सोच के थियो भने मेरो 25 वर्ष उमेरमा मेरो कुनै पनि सपना थिएन, कुनै पनि सङ्कल्प थिएन। अनि मैले चाहिँ निर्णय के गरेँ भने अब के छ त, अब मेरो कुनै सपना छैन, कोही धन कमाउने सपना छैन, कोही कहीँ जाने सपना छैन, केही पनि छैन, विकल्पै छैन, सङ्कल्पै छैन।
केही सपना देख्नु भएको थिएन?
अब के गर्नुपर्छ त? नेपाल जस्तो देशमा जन्मेर एउटा चाहिँ के अरे छेत्री चाहिँ खत्रीको घरमा जन्मेर यो पुण्यभूमिमा जन्मेर यस्तो अमूल्य जीवन पनि गमाउन पुग्यो भने त म फेरि मेरो जन्म हुन्छ। र मैले आफूको लागि आफूभित्र भएको परमात्मालाई चिनेर म चाहिँ मोक्ष साधना गर्न चाहने जिज्ञासु राखेर मैले छोडिदिएँ।
छोड्न सहज त भएन होला।
किन नहुने सहज? महापुरुष जो महापुरुष हुन्छ उसलाई सहज के छ?
उसले सम्पूर्ण उसले आफ्नो शरीरको केयर गरेको
जस्तो आफ्नो आमा बुबा श्रीमती छोरा छोरी होइन, तपाईँ विवाहित हुनुहुन्थ्यो होला कि विवाहित हुनुहुन्न थियो होइन?
केही होइन। थिएन म
त्यो छोड्दाखेरि तपाईँमा एकखालको के वैराग्य उत्पन्न भयो भन्ने कि के भन्ने त्यति बेलाको वैराग्य, जब तपाईँमा त्यो वैराग्य उत्पन्न भयो नि, वैराग्य उत्पन्न भएका त्यो बखतमा तपाईँले आफ्नै आमाको त्यो अनुहार नि सम्झिनु भयो होला, आफ्ना बाबाको त्यो अनुहार पनि सम्झिनु भयो होला, अनि आफ्ना ती बाल सखाहरूको पनि सम्झिनु भयो होला, या केहीको पनि आएन तपाईँमा?
वैराग्य उत्पत्ति वैराग्य नै आएन, त्यस्तो केही आएन, केहीको आएन।
केहीको आएन।
किन आएन भन्दाखेरि, किन आएन भन्दाखेरि बहुत गहिरो छ। समुद्रमा कुनै कण फाल्यो भने सत्तामा पुग्छ, ठुल्ठुला मुढाहरू फाल्यो भने तरेर लाग्छ, त्यो सत्तामा जाँदैन। म ज्ञानको सत्तामा पुगेको थिएँ अनि मलाई चाहिँ कोही किसिमको पीडा भएन। जब मेरो शरीर मेरो होइन भने मेरो शरीरको नाता लाग्ने आमा, शरीरको नाता लाग्ने बुवा, शरीरको नाता लाग्ने भाइबन्धु, त्यो मायाको हो, त्यो कसरी मेरो हुन्छ र अनि म त्यसमा आसक्त हुने? जब मेरो शरीर मैसँग भएको पदार्थ मेरो होइन भने ढुङ्गा माटाले बनाएको घर मेरो कसरी हुन्छ?
तपाईँको व्यक्तिगत जीवनसँग भनौँ न, योभन्दा अगाडिको जीवन भने है, तपाईँको अर्को फरक जीवन व्यतीत गरिरहनु भएको छ, त्योसँग सम्बन्धित एउटा प्रश्न गर्छु, त्यसपछि म महाशिवरात्रि र अरू सन्दर्भमा म केन्द्रित हुन्छु, बाबाजी भइसकेपछिका तपाईँका कुराहरूमा म केन्द्रित हुन्छु।
हवस् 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 हवस्।
तपाईँ 25 वर्षको त्यो उमेर अगाडि तपाईँको पेसा के थियो?
मेरो पेसा केही थिएन। म चाहिँ भारतमा बस्थेँ। म चाहिँ एउटा सामान्य चाहिँ होटेल रेस्टुरेन्टमा चाहिँ के अरे सेफ थिएँ। अनि पछि गर्दा गर्दै जाँदाखेरि आफ्नो मैले चाहिँ बेकरी, जर्मन बेकरी पनि खोलेँ। अनि भारतको मनाली भन्ने ठाउँमा, अनि चाहिँ के अरे भारतको चाहिँ विजयनगर हम्पी भन्ने ठाउँमा मैले क्याफे पनि खोलेँ। सबै चिज गरेर अनुभव गरिसकेपछि अनि मलाई वैराग्य आयो। अनि मैले महापुरुषहरूको जीवनी
ती व्यापारहरूमा घाटा लाग्यो?
होइन, घाटा नाफा त त्यो व्यापारमा भइरहन्छ,
होइन, मैले यहाँसँग भनेको चाहिँ जस्तो ती व्यापारहरूमा घाटा लागेर पनि वैराग्य उत्पन्न भयो होला कि भनेर सोधेँ, त्यस्तो होइन।
होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यो घाटा लगाएर होइन, पर्फेक्ट थियो, राम्रो थियो, ऊ थियो, तर मलाई त्यसमा सन्तोक लागेन, किनकि त्यो चिजले आफ्नो जीवन गुमाउन गइन्छ। यो अमूल्य चोला हो, बहुत दुर्लभ पाएको मानव जीवन हो, बहुत पुण्यले पाएको, बहुत हजार वर्ष तपस्याले पाएको यस्तो चोला पाएर नेपाल जस्तो धरतीमा जन्मेर, शिवजीको धरतीमा जन्मेर, गुरु गोरखनाथको राज्यमा जन्मेर पनि मैले त्यो चिज परम तत्त्वलाई, परब्रह्मलाई मैले आफूभित्र भएको आत्मालाई चिन्न सकिनँ भने म बेकार हो, म पशुतुल्य हो भन्ने मेरो जिज्ञासु हुनाको कारणले मैले त्यो पैसा भन्ने चिज केही होइन मेरो लागि। दुनियाँको लागि बहुत कुछ हो, एभ्रिथिङ फर मनी, पर मेरो लागि केही पनि होइन। त्यो म पैसालाई पनि त्याग्न सक्नेवाला हुँ म।
त्यति बेला तपाईँलाई पढाइसक्नु भएको थियो? हुन त मैले अन्तिम व्यक्तिगत जीवनसँग अन्तिम भने है,
होइन होइन होइन, त्यस्तो पढाइ मेरो केही पनि थिएन। म चाहिँ एउटा चाहिँ गरिब परिवारमा जन्मेको, पहाडमा जन्मेको, मेरो पढाइ पनि केही थिएन। तर मेरो आत्माको शक्ति, मेरो पूर्वजन्मको तपस्याले आत्माको शक्ति, मेरो माइन्ड चाहिँ कम्प्युटर हो।
यहाँको जुन त्यो बोली, जुन त्यो लवज सुन्दाखेरि पश्चिमका जिल्लाहरूतिर हो कि भन्ने जस्तो लाग्छ, मैले त अनुमान मात्रै गरेँ।
होइन, पश्चिमको हो, मेरो चाहिँ जन्म चाहिँ प्युठानको हो।
प्युठान, हजुर।
अनि त्यसपछि चाहिँ मैले मेची टु महाकाली भोट भारत चाहिँ यात्रा गरेँ। ठुला ठुला चाहिँ दामोदर कुण्ड जस्ता चाहिँ महातीर्थहरूमा पनि हिमालय 6000 मिटरको हाइट टपेर पनि गएँ। अधिकांश चाहिँ हिमालयमा एक्लै घुमेँ। 12-12 घन्टा भोजन नगरिकन पनि म घुमिरहेँ। वस्त्र मैले धारण गर्दैनथेँ। मलाई अहिले चाहिँ भगवान्को कृपाले ज्ञान प्राप्त भयो। ज्ञान प्राप्त भएपछि म सहज अवस्थामा आएँ।
भनेको बिना वस्त्र?
वस्त्र माने जाकेट साकेट म केही लगाउनु हुन्थ्यो।
ए हजुर, त्यसरी।
यस्तै चाहिँ चिसोमा पनि यत्तिकै हावाले हानिरहेको हुन्थ्यो, फुटिरहेको हुन्थ्यो, म हिँडिरहन्थेँ। तर मैले कसैको घरमा गएर मागेर खाने, कसैले देला भन्ने चाहिँ मैले त्यो गर्दैनथेँ। परमात्माले दिए पनि खाने, भोक लागे पनि नलागे पनि कसैको घरमा नजाने, प्यास लागे पनि कसैको घरमा पानी खाने मेरो बानी थिएन मागेर।
तपाईँले बडो रोचक कुरा गर्नुभयो है, 9 वर्ष म जङ्गलमा बसेँ भनेर भन्नुभयो।
हजुर, अहिले पनि म जङ्गलमै छु।
कुन कुन क्षेत्रको जङ्गलमा बस्नुहुन्थ्यो तपाईँ?
म चाहिँ प्युठानको जङ्गलमा बसेँ। अनि चाहिँ म्याग्दी जिल्लाका धेरै हिमालहरूमा चाहिँ मैले साधना गरेँ। निलगिरी हिमालमा म गएँ, निलगिरी कुण्ड अन्नपूर्ण बेस क्याम्पमा म गएँ। अनि कालिन्जर पर्वत म्याग्दी जिल्लाको घोरेपानी भन्ने ठाउँमा म बसेँ र अधिकांश मेरो चाहिँ मानव बस्तीबाट धेरै टाढा जङ्गलमै मैले व्यतीत गरेँ। भगवानको खोजी निरन्तर चाहिँ साधनारत रहेँ। त्यसपछि म खप्तडको लेखमा गएँ, रारातालमा गएँ। म अधिकांश तराईदेखि पश्चिम पूर्व चाहिँ पाथिबारादेखि पश्चिम महाकाली चाहिँ दार्चुला, बैतडी, डोटीसम्म पुगेँ। अधिकांश मेरो चाहिँ के गोठमा या बा गोठालासँग या बा चाहिँ वनमै मेरो जीवन व्यतीत भयो।
अघि मैले रोचक यस अर्थमा भनिरहेको थिएँ होइन, जस्तो 9 वर्ष जङ्गलमा जो बस्नुभयो तपाईँ, मैले कोहीसँग मागिनँ भन्नुभयो, कसरी बाँचिँदो रहेछ त, कसरी पेट पाल्नुभयो, के भयो त्यो चाहिँ?
होइन, बाँचिनको लागि कुनै पनि त्यो होइन, भगवान्ले जब जो
जस्तो भगवान्ले दिनुहुँदो रहेछ भन्ने खालको जुन त्यो तपाईँले जुन त्यो आशय व्यक्त गर्नुभयो, तर सिधै भगवान् आएर दिने त होइन, होइन, कोही कसैले कसरी जुटाइदिनु हुँदो रहेछ भनेर सोधेको मैले।
भगवानको रूपमा भगवान्ले आफ्नो भक्तको रक्षा गर्नको लागि कसैको हृदयमा प्रवेश गरेर जा त्यस्तो चाहिँ महात्मा बसिया छ, त्यसलाई सेवा गर भनेर त्यस्तो हिसाबले चाहिँ मलाई उपलब्ध भयो। र जो भगवान्लाई चिन्ने जो साधु महात्मा बाबाजीका प्रेमी थिए उनीहरू गए, उनीहरूले सेवा गरे, यावत जीवन यापन भयो। यावत भगवानको शरणमा आइसकेपछि दुनियाँसित हात थाप्ने, दुनियाँमा भिक्षा माग्ने, दुनियाँसित चाहिने के अरे नाना ढङ्ग पाखण्ड गरेर चाहिँ पैसा कमाउने वृत्ति त्यो रियल साधु होइन मेरो लागि। जसले कठोर साधना गर्छ, जसले कठोर मार्गमा हिँड्छ, जसले कठोरमा चाहिँ हटेयो गरेर आफ्नो जीवन यापन गरेर भगवानको हरि इच्छाले प्राप्त भएको चिजलाई मेरो यही भाग्यको मेरो यही फल हो भनेर चाहिँ उसले चाहिँ के अरे स्वीकार्छ, त्यसमा पनि सुखी रहन्छ, त्यसको मनमा कहिले पनि खटपट हुँदैन। त्यही रियल साधु हो, त्यही रियल बाबा हो। अन्यथा वस्त्र लगाएर जटा बनाएर दाढी बनाएर कोही बाबा हुँदैन। तर अन्यथा मान्छेले चाहिँ त्यस्तैलाई चाहिँ बाबा मान्ने गरेका छन्। जो ढ्वाङ पखण्ड गर्छ कलियुगमा उसलाई बाबा मान्छन्। जो रियल साधु हुन्छन् उनी संसारको बिचमा आउँदैनन् र संसारले चिन्न पनि सक्दैन उनीहरूलाई। र संसारको मान्छेमा त्यति श्रद्धा पनि छैन जो कि रियल साधु रियल महात्मालाई भेटाउने। त्यो त भाग्यवश भगवानको बिना हरि इच्छा मिलेन साधु, हरिको इच्छा नभइकन साधुहरू मिल्दैनन्। जो मानवको चाहिने के अरे हजारौँ जन्मको पुण्य छ, जो मानव धर्मात्मा छ, जो पुण्यवान छ, जो धैर्यशील छ, जो सहनशक्ति सहनशील छ, त्यो मानवले चाहिँ त्यस्ता बाबालाई त्यस्तो चाहिने के अरे भगवानको इच्छाले जुटाइदिनुहुन्छ। अकस्मात उसले नखोज्दै नसोध्दै पनि उसले जुटाइदिनुहुन्छ, उसको भेट हुन्छ, उसको कल्याण हुन्छ। अधिकांश मान्छे यस्ता छन् जो कि बाबाजीहरू खोज्दै हिँडिरहेछन्, उनको भाग्यमा छैन, उनले पाउँदैनन्। जो कि यस्तो मान्छे हुन्छ जो कि अकस्मात भगवान्ले जुटाइदिन्छ। त्यस कारणले चाहिँ बाबाजी भने अर्कै चिज हो। बाबाजी भने अब दुर्लभ चिज हो यस कलियुगमा, जो त्यसरी चाहिने जङ्गलमा बसेर यस कलियुगमा पनि भगवानमा आस्था राखेर भगवानमा विश्वास गरेर भगवानको खोजी गरेर दुनियाँदारी नगरेर दुनियाँसित मतलब नराखिकन भगवानमा रत भएर बस्न सक्नु त्यो महानता हो। त्यो कोही महापुरुषले त्यसको यो शब्दको मूल्याङ्कन गर्न सक्छ, अन्यथा सामान्य मान्छेले सुन्छ मात्रै, सुन्यो मात्रै बुझ्यो नै, सुन्छ तर बुझ्दैन त्यो कुराहरू। त्यो समुद्रको गहिराइ कति सत्ता कति गहिराइ हुन्छ भने त्यो जो प्रवेश गरेको छ ऊ मान्छे व्यक्तिलाई मात्रै थाहा हुन्छ, अन्यथा अरूलाई थाहा हुन सक्दैन।
तपाईँको जुन खानपान होइन, जीवनशैलीका विषयमा पनि बुझ्न मन लाग्यो।
होइन, खानपान शाकाहारी, सात्विक आहार, सादा जीवन उच्च विचार भन्छ, सादा भोजन, परमात्माले जे जुटाइदिन्छ त्यसमा खुसी रहेर सादा आफ्नो ठिकै छ, आफ्नो जीविका निर्वाह गर्नको लागि, जीविका निर्वाह गर्नको लागि जे खाए पनि हुन्छ। सादा माने शाकाहारी, जो शास्त्र वेदको प्रमाणित छ, जो गीताको प्रमाणित छ, त्यस्तो भोजन गर्नु उपयोग हुन्छ साधु सन्तलाई। र अन्यथा अरू भोजन जो अहिले साधुहरूमा पनि अरू भोजन चलिरहेछ, जो कि रक्सी चलिरहेछ, जो कि मासु चलिरहेछ, अनेक चलिरहेछ, ती बच्चा बच्चे खानेवाला हुन्, ती साधु होइनन्, ती पाखण्डी हुन्। ती साधुको नाममा पाखण्डी कलयुग हो। यो कलयुगको बयान गरेर साध्य छैन। कलयुगमा त्यस्ता पाखण्डी बहुत हुन्छन्।
तपाईँको हुन त एकजना साधुको दैनिकी लगभग एउटै तवरले बित्छ होला या के हुन्छ होला होइन, मैले ठ्याक्कै भन्न त सकिनँ। तपाईँ भनिदिनुहोस् न, दैनिकी कसरी बित्छ यहाँको?
होइन, दैनिकी त दैनिकी भन्दाखेरि सन्त महात्माको दैनिकी आफ्नो बिहान ब्रह्म मुहुर्तमा उठ्ने 3 बजे, अनि आफ्नो ध्यान गर्ने भगवानको, बिहान 3 बजे उठ्ने, सके चाहिँ 12 बजे उठेर सुनसानमा आनन्दमा चाहिँ ध्यान गर्ने, त्यति बेला शान्त वातावरण हुन्छ, अनि ध्यान गर्ने, अनि आफ्नो चाहिने के अरे पूजापाठ गर्ने, आफ्नो भगवान गुरु महाराजले दिएको मन्त्रको जप गर्ने, मनन गर्ने, त्यसपछि चाहिँ आफ्नो भोजन तयार गर्ने, भोजन पाउने, पाइसकेपछि आफ्नो थोडा देर जङ्गलमा घुम्ने या भए गङ्गा तटमा घुम्ने या भए एकान्तमा बस्ने या भए कुनै चिजको अनुसन्धान गर्ने, रिसर्च गर्ने, यो चिज कसरी बन्यो, परमात्माले कसरी बनायो, त्यसको खोज गरिरहने, यसलाई चाहिँ महाविज्ञान भन्छ।
जस्तो अहिले महाशिवरात्रि आसपासमा पार्श्व क्षेत्रमा रहेका कतिपय बाबाहरू हुन्छ नि, जुन त्यो गाँजा लगायत जो सेवन गरेर जसलाई चाहिँ शिवजीको त्यो प्रसादका रूपमा लिनेहरू पनि प्रशस्तै देखिन्छ। यो सन्दर्भमा तपाईँको मत चाहिँ के छ? तपाईँ आफू सेवन गर्नुहुन्छ कि गर्नुहुन्न?
मेरो मत चाहिँ के छ भने जो साधु हो रेल, उसले कदापि नशा गर्दैन, उसले सिगरेट पनि खाँदैन, गाँजा। जसले आफ्नो मनलाई जितिसकेको छ, जसले मनलाई मारिसकेको छ, त्यसले कदापि त्यो खाँदैन। हाम्रा महापुरुषहरूले कहिले पनि त्यस्ता सेवन गरेन। भने जो आफ्नो मनलाई कन्ट्रोल गर्न सकेको छैन, मन चञ्चल छ, मन यता जान्छ उता जान्छ, चञ्चल रहन्छ, उसले चाहिँ उसले नशा गर्छ, नसाले एकछिन मनलाई चाहिँ रोकिदिन्छ, त्यही हो। तर नशा गरेर गाँजा भाङ चरेस खाएर एउटा त्यो पनि एउटा मादकमै आउँछ। तर मादकमा आए पनि सद्गुणी नशा भन्ने शान्त महात्माको बाणी छ, धेरैले खाएको पनि देखिन्छ, खाएर पनि सिद्ध भएको पनि देखिन्छ। तर अधिकांश महान जो सन्त हुन्छन्, जो ज्ञानी हुन्छन्, उनीहरूले चाहिँ त्यस्तो सेवन गर्दैनन् भोजन बाहेक। अन्यथा म गर्दिनँ, म गर्दा पनि गर्दिनँ, खानेलाई म मन पनि पराउँदिनँ, चाहे साधु किन नहोस्, चाहे कोही पनि किन नहोस्।
तपाईँ आफू गर्नुहुन्न?
भगवान् शिवजीको नाममा ढोङ पाखण्ड गरेर भगवान्ले खायो भनेर खाने उ गर्ने त्यो होइन। नसा भने नसै हुन्छ। नसा खाएको मान्छेको बुद्धि तीव्र हुँदैन, प्रचण्ड हुँदैन, उसको सुन हुन्छ, उसले के चिज पाउन सक्दैन। उसले नसा भनेको सुन बनाउने चिज, माइन्डलाई सुन बनाउने। र म गर्दिनँ। भगवान् शिवजीले त कालकोट विष पनि खानुभयो, भगवान् शिवजीले धतुरो पनि खानुभयो, कसैले खाएर देखाउँ? भगवान्को नाममा चाहिँ के अरे दोष लगाएर भगवान्ले यसो गरे, भगवान्ले सृष्टि पनि गर्नुहुन्छ, जन्म पनि दिनुहुन्छ, मृत्यु पनि दिनुहुन्छ, पाल्न पनि सक्नुहुन्छ। भगवान्ले जे गर्छ त्यो गर्न हामी सक्दैनौँ। हामी एक जीवात्मा हो, भगवान् एक अनन्त कोटि ब्रह्माण्डको मालिक हो। त्यस अर्थले त्यो कतिपयले खान्छन् होला, तर खाए पनि त्यो खाने चिज होइन। यदि साधना गर्ने हो भने, यदि वैराग्य ल्याउने हो भने वैराग्य अवस्थामा केही पनि हुँदैन।
जस्तो बाबाहरू पनि विभिन्न प्रकारका हुन्छन् होइन, जस्तो ती अनेक थरीका बाबा जो यहाँले नै भन्नुभयो, ती अनेक थरीका जो बाबाहरू देखिरहँदा तपाईँलाई चाहिँ जस्तो बाबाहरूकै विषयमा पनि केही सोच्नु हुँदो हो होइन, कस्तो लाग्छ?
होइन, मलाई चाहिँ बाबाहरू देख्दाखेरि मलाई खड्किन्छ भित्र, धिक्कार छ यो जीवन। दुनियाँदारी त्यागेर बाबाजी भएर आज फेरि दुनियाँसित हात मागेछ, दुनियाँ दिवाना गरिरहेछ, रक्सी खाएर हिँडिरहेछ, मासु खाएर हिँडिरहेछ, धिक्कार लाग्छ, यो मिथ्या लाग्छ मलाई, र बेकार छ यो बाबाको जीवन पनि भन्ने जस्तो लाग्छ। किन उनीहरूले गर्दाखेरि हाम्रो पनि नाम खराब हुन्छ। बाबा त म पनि हो, बाबा त त्यो पनि हो, उनीहरू पनि हो। एक मच्छी गन्दा मच्छी तलब में जाता त सारा मच्छीको गन्दा कर देता। एउटा बाबाले गल्ती गर्छ त संसारमा मान्छेले सबैलाई दोष लगाउँछन्, ए फलानु बाबा पनि यस्तै होला, बाहिर उयो छैन। तैपनि त्यस कारणले बाबा हुनु भने त बाका पनि बा, आफ्नो बाउलाई चाहिँ बाउ मात्रै लाग्छ पनि एक बा थपेर बा हुन्छ भनेको बाबाजी। बाबा भनेको ठुलो महान व्यक्ति, पुण्यात्मा महात्मा, जो जीवनभरि राम नामको खेती गर्छ, जसले उसको खेती भने नै भगवान् शिवजीको नाम हो। त्यसलाई बडे बडे ठुल्ठुला राजा महाराजाहरूले पनि साधु सन्तको चरणधुली ल्याए माने। तर अहिलेको अवस्था कलियुग हो, आजकलको जमानामा पैसा ठुलो छ, पैसा हुनेवाला व्यक्तिले बाबाजीलाई मान्दिनन्, त्यति मात्रै हो। तर कोही यस्ता पनि छन् कि बाबाजीलाई भगवान् पनि मान्ने छन् यो धरतीमा। तर दिन खोज तिन पाया, नानकजीले भन्नुहुन्छ जिन खोज तिन पाया, जसले जे खोज्छ त्यही पाउँछ। मान पनि छन् तर कम छन्।
यहाँलाई बाबाजी जुन बनिसकेपछि जस्तो जे खालको कुराहरू बुझ्छु होइन, जे हुन्छु भन्ने खालको जो लागेको थियो, मैले भन्न खोजेको चाहिँ यस्तो बाबाजी भइसकेपछि हुने चाहिँ के रहेछ?
होइन, बाबाजी भनेपछि सन्त महात्मा भनेको आनन्द ल्याउनको लागि, आनन्द ल्याउने, केही चिजको टेन्सन ल्याउने, आनन्द आउनको लागि सम्पूर्ण पदार्थबाट मुक्त हुनु। इङ्ग्लिसमा भन्छ फर्स्ट एन्ड लास्ट फ्रिडम। अब केही पनि छैन बाबाजी भएपछि, कुनै पनि सङ्कल्प विकल्प छैन, केही पनि छैन, नोकरी पनि छैन, कुनै व्यापार पनि छैन, कुनै उद्योग धन्दा पनि छैन, कुनै आफ्नो पनि छैन, कोही पराई पनि छैन, सम्पूर्ण विश्व आत्मा उही शिवजी हो, उही सबैलाई शिवजी, त्यो सबैको आत्माभित्र शिवजी हुनुहुन्छ भन्ने भावना हो। र एउटा सन्तोक शान्तिको लागि बाबाजी भन्ने र आफूले आफूभित्र भएको परमात्मा ऊ शिवलाई चिन्नको लागि बाबाजी हुनको लागि त्यही नै हो बाबाजीको खोज भनेको। त्यो हुने नै त
आनन्दको त्यो उच्चतम तह भनौँ न प्राप्त गर्न सकिएको छ,
सकेको छैन। किन सकेको छैन? यदि म बाबाजी भएर आनन्द मैले प्राप्त गर्न सक्दैन थिएँ या आनन्द मलाई आउनु थियो, म यो लाइन छोडेर फेरि संसारी भइसक्थेँ।
त्यस्तो पनि सम्भावना हुन्छ।
हुन्छ, कतिपय भइरहेछ जब आनन्द आयो
जस्तो एकपल्ट बाबाजी भइसकेपछि हुन्छ नि केही वर्षपछि फेरि छोडेर सांसारिक जीवनमा फर्किने,
होइन। त्यस्ता धेरै छन्, जस्तै यहाँ गिरिपुरी भारती धेरै नाम छन्, थर छन्, यिनी कसरी भयो त? पहिला बाबाजी भएर आए, पछि चाहिँ उनले आफूलाई कन्ट्रोल गर्न सकेनन्, अनि पछि उनीहरू फेरि संसारी भए, फेरि घर गृहस्थी भए। कतिपय यस्ता पनि छन् बाबाजी भएर ठाउँ ठाउँबाट आएर फेरि गृहस्थी जीवन व्यतीत पनि गरेका थिए। किनकि बाबाजीमा आनन्द आएन, बाबाजीमा त मान सम्मान हो नास्ते, कसले मान पनि गर्छ, कहिले अपमान पनि गर्छ, दुइटै बराबर सम्झिनु पर्यो। आजकलको जमानामा मान गर्ने त बिल्कुल कम मिल्छन्, अपमान गर्ने धेरै मिल्छन्। फलानाले अपमान गर्यो, फलानाले हिंसा गर्यो भन्नु बाबाजीलाई केही पनि हुँदैन। जो व्यक्तिको भित्र अन्तस्करणमा जे भावना छ त्यही गर्छ, जे जानेछ त्यही गर्छ। ज्ञानीले सम्मान गर्छ, अज्ञानीले अपमान गर्छ, ठिकै छ। त्यसमा त्यो गर्यो भन्दैमा कतै दुःख आयो, खान पाएन, कतै चाहिँ पीडा भयो बाबाजी भएर, कतै पैसाको पीडा भयो भएर चाहिँ त्यो चिज छोडेर फेरि संसारमा आउनु त्यो होइन।
तपाईँलाई केहीको चिन्ता छैन, केही छैन।
केहीको चिन्ता छैन, मेरो जीवनको पनि मलाई चिन्ता छैन। किन? यो अनित्य हो, नाशवान हो, सदा रहँदैन, आज नभए यो भोलि ढल्छ। धन सम्पत्ति भएको वालाको पनि ढल्छ, म नभएको पनि ढल्छ।
अब थोरै महाशिवरात्रिको विषयमा कुरा गरौँ है, अनि त्यसपछि फेरि म यी यस्तै सन्दर्भ जोड्छु।
हजुर
महाशिवरात्रिमा तपाईँले भन्नुभयो 8 वर्ष भयो पाशुपत क्षेत्रमा आउन थालेको भनेर होइन, जुन पाशुपत क्षेत्रमा नै महाशिवरात्रिमा किन आउनुहुन्छ, ताकि अरू ठाउँमा पनि अरू जुन शिवालयहरूमा पनि जान सकिन्थ्यो?
होइन, महाशिवरात्रिमा आउनको तात्पर्य के छ भने महाशिवरात्रि पशुपतिनाथलाई नाथमा मात्रै मान्ने नै परम्परा रहेको छ र विशेष पशुपतिनाथ भनेका साक्षात् भगवान शिवजी हुनुहुन्छ भन्ने जनविश्वास पनि छ र मलाई पनि विश्वास छ। साक्षात् भगवानको त्यहाँनिर चाहिँ के अरे प्रकाश छ भन्ने मैले थाहा पाएको छु। त्यस कारणले गर्दाखेरि म विशेष ठाउँमा जाउँ न, भगवानको सान्निध्यमा जाउँ न भन्ने मेरो जिज्ञासु बनिरहन्छ र म त्यस कारणले आउँछु।
बाबुजीहरू एकदम त्यो धुनी जगाएर बसेको देखिन्छ होइन, त्यहाँ तपाईँ नै धुनी जगाएर बस्नुहुन्छ।
हजुर हजुर, म पनि धुनी जगाएर बस्थेँ, यसपालि आज मात्रै आइपुगेँ। अब सोच्दैछु धुनी जगाएर बस्नको लागि, अब हेरौँ।
जो भक्तालुहरू हुन्छ नि, यो जस्तो हुन त अघि पछि पनि बाबाजीहरूप्रतिको जुन चासो, बाबाजीहरूका विषयमा बुझ्नका लागि होइन, केही ज्ञान लिनका लागि या अरू केहीका लागि भनेर जसरी जुन समीपमा रहने, नजिक हुने होइन, त्यो देखिन्छ।
हजुर,
यद्यपि यो महाशिवरात्रिमा चाहिँ बाबाजीहरूका नजिक अझ धेरै त्यो भक्तजनहरू झुम्मिएको देखिन्छ। यसलाई चाहिँ कुन रूपमा लिने, के भन्नुहुन्छ?
भगवानमा अत्यन्त प्रेम हुनाका कारणले, भगवान शिवजीमा अत्यन्त प्रेम हुनाका कारणले भक्त सज्जनहरूले बाबाजीलाई पनि भगवानको रूप देखेको रूप हो, भगवान भोलेनाथको रूप हो भनेर भक्त सज्जनहरूले अत्यन्तै प्रेम गरेको बढी देखिन्छ।
एकदमै छोटोमा भन्दा जस्तो महाशिवरात्रि भनेको वास्तवमा के हो?
मा भनेको ठुलो, शिव भनेको परब्रह्म परमात्मा, शिव भनेको सबैको आत्मामा निवास गर्नेवाला त्यो तत्त्व, जीवित तत्त्व, प्राण तत्त्व, र शि भनेको सृष्टि, ब भनेको ब्रह्म, दुईटा शब्दले शिव, शिव भनेको शि भनेको शक्ति, ब भनेको ब्रह्मको मिलनै जीवात्माको सृष्टि हुनाका कारणले महाशिवरात्रि भनिन्छ। महारात्रि भनेको भगवान शिवजी राति 12 बजे ज्योति, परम ज्योति रूपमा प्रकट हुनुभएको कारणले महाशिवरात्रि भनिन्छ। रात्रिकालमा भगवानको अवतार भएको कारणले, रात्रिकालमा भगवानको प्रकाश भएको कारणले धरतीमा उहाँलाई भक्त सज्जनहरूले महाशिवरात्रिको पर्व भनेर विशेष मान मर्यादा गर्ने परम्परा रहेको छ।
मैले फेरि यहाँसँगै सम्बन्धित होइन केही कुराहरू गरेँ भनेको यहाँसँग सम्बन्धित भन्नाले यहाँको रूपसँग सम्बन्धित।
हवस्,
प्राय बाबुजीहरू जुन जट्टा पाल्नुहुन्छ नि, यो जट्टा नै पाल्नुको कारण के? जो दारी पाल्नुहुन्छ यो दारी नै पाल्नुको कारण के?
यो बाबाजी भनेको, बाबा भनेको अब संसारभन्दा बेग्लै देखिनुपर्छ। बाबा भनेको संसारभन्दा बेग्लै पहिचान हुनुपर्छ, बेग्लै देख्नुपर्छ। यो जटा पालेको, दाढी पालेको भनेको यो जटा दाढी भनेको एउटा वैराग्यको चिन्ह हो, एउटा वैराग्यको चिन्ह। जटा जुट भनेको भगवान शिवजीको सिँगार हो, भगवान शिवजीको गहना हो। त्यस कारणले भगवान शिवजीले जे कार्य गर्नुहुन्छ त्यही कार्य भक्त सज्जनहरूले स्वीकार्छन्, उहाँका भक्त साधुहरूले स्वीकार। साधु भइसकेपछि, वैराग्य भइसकेपछि कपाल किन काट्ने, दाढी किन काट्ने भन्ने विषयमा त्यो पनि विषय चिन्तना हुँदैन र निरन्तर बढिरहन्छ अनि जटा बन्छ, जटा पाल्ने परम्परा रहेको छ।
अब जस्तो अघि भन्नुभयो यहाँले होइन, जुन पश्चिम प्युठान थियो मेरो बाबाजी बनिसकेपछि आफ्नो त्यो गाउँ त्यति बेलाको भनौँ न त्यो ठाउँमा फर्किनु भएको छ कि छैन?
म गइरहन्छु हजुर,
जानुहुन्छ आफ्नो तात्कालीन भन्ने कि
आफ्नो जन्मभूमिमा म गइरहन्छु, किनकि जन्म जनानी जन्मभूमि स्वर्ग दपि गरेसी, जन्म दिने आमा र जन्मेको भूमि स्वर्गभन्दा प्यारो हुन्छ, त्यसलाई म कदापि भुल्न सक्दिनँ।
आमा हुनुहुन्छ?
हजुर, मेरो
आमासँग भेट भएको छ बाबाजी भइसकेपछि?
होइन भइरहन्छ, मेरो गुरुजीको आज्ञा छ, मातापिता गुरु हुन्, पहिला गुरु, उनलाई बेला बेलामा दर्शन दिन पाइन्छ र उहाँको पनि दर्शन गर्न हुन्छ।
आमा बुवाको दर्शनका लागि जानुहुन्छ, के भन्नुहुन्छ आमा बुवाले?
हजुर, होइन ठिकै भन्नुहुन्छ। अब पहिले पहिले त टेन्सन भयो, संसारी मान्छेलाई ज्ञान हुँदैन होइन, किन भयो, कसरी भयो, यस्तो मान्छे चाहिँ यस्तो इन्टेलिजेन्ट मान्छे, यस्तो कमाउने मान्छे यसरी किन भयो? अब संसारी मातापितामा पनि स्वार्थ हुन्छ, छोराछोरीमा पनि स्वार्थ हुन्छ। आफू जस्तो छ उसले उस्तै बनाउन चाहन्छ। गीतामा के भनिएको छ भने कर्म गर्नु, कर्मको फलको आशा नगर्नु। उहाँहरूले जन्म दिने उहाँहरूको कर्तव्य हो, तर उहाँहरूले कर्म दिन सक्नुहुन्न। कर्म म स्वयंले भोग्ने र म स्वयंले गर्ने हो, कर्म मलाई भगवान्ले दिने। त्यस कारणले पहिले पहिले टेन्सन भयो, पछि पछि गीताको ज्ञान सुनाइदिएपछि उहाँहरूले चाहिँ ल आफ्नो मुक्तिको बाटो गर भनेर आज्ञा गर्नुभयो र उहाँहरूले आशीर्वाद पनि दिनुभयो। त्यस कारणले म अहिलेसम्म आफ्नो साधनामा, आफ्नो भगवान्को खोजमा हिँडिरहेको छु।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा बाबाजी भइसकेपछि हुन त आनन्दको जो कुरा गऱ्यौँ होइन, बाबाजी भइसकेपछि हुन त बाबाजी हुनु भनेको त्याग्नु होला होइन, त्याग र तपस्या हो, तर प्राप्तिको कुरा पनि होला, जुन आनन्द प्राप्तिको कुरा भयो अघि होइन, वास्तवमा बाबाजी भइसकेपछिको प्राप्ति चाहिँ के हुने रहेछ?
त्याग र तपस्या, तपस्याको लागि हो। प्राप्ति भनेको प्रत्येक कण कणमा, प्रत्येक ब्रह्माण्डको आत्मा आत्मामा भगवानको अनुभूति गर्ने, भगवानलाई देख्ने, भगवानको लीला यस्तो रहेछ भनेर अनुभूति गर्ने, अनुभव गर्ने विषय हो आनन्द भनेको। भगवानले यसरी चाहिँ सृष्टि चलाएको रहेछ, भगवानले यसरी शरीरमा आएर यस्तो कार्य गरिरहेको हुन्छ। उदाहरणको लागि शरीरभित्र आत्मा हुन्छ, तर कसैले देखेको त हुँदैन।
देखेको हुन्छ र? हुँदैन। छ भन्ने विश्वास छ, तर आत्माको खोजी त कोही गर्दैन। जब त्यसलाई खोज गरेर पाइन्छ तब यथार्थ अनुभूति हुन्छ कि भगवान छ, भगवानले नै चलाएको छ, भगवानै विराजमान छ। त्यसकारण त्यसको विषय हरेक पदार्थ हरेक चिजमा चाहिँ भगवानको निवास छ, भगवान सिवाय अरू केही पनि छैन। कसैले पलक झप्काउन पनि सक्दैन, बाणी बोल्न पनि सक्दैन।
हुन त हामीले अघि पनि भन्यौँ, बाबाजी जुन त्याग र तपस्याको एउटा प्रतीक पनि हो होइन, तैपनि बाबाजीहरूका पनि आफ्नै इच्छा आफ्नै खालका आकाङ्क्षाहरू पनि हुन्छन्, पक्कै हुन्छन् होइन। यो चाहिँ गर्न पाए हुन्थ्यो, अझै यो गर्न पाए हुन्थ्यो भन्ने खालका पनि होलान्। जस्तो कसैलाई यो ज्ञान दिनका लागि यो माध्यमबाट दिन पाए हुन्थ्यो या यसो गर्न पाए हुन्थ्यो भन्ने। आज श्री योगीराज वनखण्डी बाबाजीसँग जो यो कुराकानी गरेँ मैले, यहाँबाट सुनौँ कि यहाँको चाहिँ त्यस्तो इच्छा, यहाँको आकाङ्क्षा त्यस्तो केही विशेष त्यस्तो केही छ ताकि हामी भोलिका दिनमा देख्न पाउँछौँ?
अनि त्यस्तो इच्छा आकाङ्क्षा हुन्छ, ज्ञान पनि कसैले मलाई दिएको, कसैले यो भेष पनि मलाई दिएको, मैले पनि अर्कोलाई दिनुपर्ने हाम्रो सनातन परम्परा छ, गुरु परम्परा छ, अखडाको परम्परा छ। तर अब आफूले योग्य भेटेसम्म, त्यस्तो परमात्माले जुटाएसम्म त्यो जिज्ञासु चाहिँ हुन्छ।
भनेको अरूलाई के
ज्ञान दिउँ, केही परमार्थी के अरे शिक्षा दिउँ, केही परमार्थी ट्रेकमा ल्याउँ, उसलाई पनि केही सभ्य बनाउँ, केही मानव भनेको के हो, मानव बन्न बहुत गाह्रो छ। सामान्य भाषामा भन्दाखेरि मानव भनिन्छ, तर बन्न बहुत गाह्रो छ। मानव बनेर अनुभव गर्न बहुत गाह्रो छ, गरिसकेपछि आनन्द आउँछ।
हुन्छ बाबाजी, आइदिनु भयो। महाशिवरात्रि पर्व जो चलिरहँदा भनौँ, महाशिवरात्रि पर्वमा धेरै बाबाजीहरू पासपा क्षेत्रमा आफ्नै ताल आफ्नै धुनमा हुनुहुन्छ होइन। तपाईँ आइदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, हजुरलाई
र जाँदा जाँदै म एउटा चाहिँ भने है, फेरि तपाईँले त्यति सहज रूपमा स्वीकारेको जस्तो मलाई भान भएको थिएन होइन, किन स्टुडियोमा जाने भन्ने खालको, फेरि तपाईँको मनले त्यो के खटायो त्यो अलिकति भनिदिनु न मलाई।
हजुर। होइन त म यस्तो इन्टरभ्यू यस्तोमा म कहिले पनि आउँदिनँ, आएको पनि थिइनँ र आउन पनि मलाई मन लाग्दैन र चासो पनि छैन। यो मेरो विषय पनि होइन। तर मैले एउटा हुन्छ भने वचन नसोचिकन तर म चाहिँ आइदिएँ। त्यसलाई चाहिँ म चाहिँ परमात्माको इच्छै होला। परमात्मा इच्छा बिना त कुनै चिज हुन सक्दैन, बिना हरि इच्छा त कुनै चिज हुन सक्दैन। भगवान्ले कुनै न कुनै मनमा चाहिँ नि श्रद्धा बढाइदिनु भयो। म चाहिँ
मैले यहाँसँग सम्पर्क गरिसकेपछि हुन्छ भनेर सुरुमा भनिहाल्नुभयो, फेरि अलिक कस्तो कस्तो लाग्यो, फेरि यसो सोच्नुभयो परमात्माकै इच्छा होला भन्ने लाग्यो र आउनुभयो होइन।
हजुर,
हस् बाबाजी, यहाँलाई फेरि पनि धन्यवाद।
जय जय शम्भु, जय शम्भु, जय शम्भु।
हस्, जय शम्भो। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ श्री योगीराज वनखण्डी बाबाजीसँग। आजका लागि खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।